पछिल्लो समय आरन पेसा लोप हुँदै गइरहेको छ, तर गौमुखी गाउँपालिका वार्ड नम्बर 4 पूजामा चाहिँ एउटा यस्तो बुवा हुनुहुन्छ जसले चाहिँ आरन पेसाबाट आफ्नो जीविका निर्वाह गरिराख्नु भएको छ। उहाँसँग हामी केही समय, छोटो समय हामी उहाँसँग कुराकानी गर्नेछौँ र बाँकी बुवासँग गरेको कुराकानीबाट। नमस्ते बुवा,
नमस्ते बाबु, नमस्ते।
यहाँको शुभ नाम बुवा?
मेरो केशरबहादुर विक हो।
केशर बहादुर विक। यो आरन पेसामा लाग्नु भएको कति भयो बुवा?
ए यो त हाम्रो त चाहिँ अब 3-4 पुस्ता भयो।
हजुर हजुर।
3-4 पुस्ताले यो पुर्खौली पेसा हो सबभन्दा।
यो पुर्खौली पेसा पनि हो है बुवा? के छ पछिल्लो समय यो पुर्खौली पेसा लोप हुँदै गइरहेको छ, आरन गाउँघरका आरनहरू अहिले बन्द भइरहेको अवस्था छ होइन?
अब केटाहरूले चाहिँ अब घर अब बुढो पानाले हामीले गर्दैछौँ र अब केटा पानाले चाहिँ अब गरेका छैनन्, तर पनि चाहिँ अब फेरि केटा पानालाई पनि यो सिकाउनै पर्ने जरुरी छ।
तपाईँले चाहिँ यसरी निरन्तर दिइराख्नु भएको रहेछ। हजुर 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 हजुर
किनभने किसान हाम्रो चाहिँ कृषि प्रधान देश नेपाल हो। त्यो भएर चाहिँ अब हामीले जरुर चाहिँ अब यो फलामको भाँडो नभइकन, हतियार नभइकन काम छैन कुनै पनि।
हजुर हजुर
चाहिँ अब हामी चाहिँ बिहान बेलुकी खान्छौँ, अब हामीले उब्जाएकै चिज खाएका छौँ।
हजुर हजुर।
अब अहिले तराईबाट आयो अन्न आयो भनेर चाहिँ अब यहाँ चाहिँ बाँझा बाँधे राखेका छन् सारा चाहिँ अब कोही अब खेत बाँझै छन्, बारी बाँझै छन्, खर उम्रेको छ, बनमारा उम्रेको छ।
तपाईँले यो आरन पेसा कतिको उमेरबाट सुरु गर्नुभयो बुवा?
यो त म त चाहिँ अब बाल्यपनदेखि जो अब हाम्रा बुवाहरूले गर्ने, बाउहरूले गर्ने, अब चाहिँ बाउहरूले गर्दाखेरि अब हामीले पनि
बालककालदेखि नै सुरु गर्नुभयो। आरन पेसामा यो कतिको भविष्य कस्तो छ बुवा पछिल्लो समय?
पहिला पहिला त हाम्रो चाहिँ अब पाडे फलाम पिट्ने, पाडे फलाम काट्नेमा अलिक सङ्कष्टै थियो।
हजुर हजुर।
तर अहिले चाहिँ अब यिनी पट्टा आउँछन्, अब चाहिँ यही पट्टाका लिएर बनाउँछन्, ठिकै छ। अब चाहिँ अब जनसङ्ख्या नि बढेको छ, सबैले चाहिँ अब आफ्नो चिज पनि अब बनाएको
यो आरन पेसाबाट जीविका निर्वाह गर्न सकिन्छ?
निरन्तरता लाग्ने भनी सकिन्छ।
तपाईँहरूले बनाउनु भएको यो हँसिया है, यो कसरी बिक्री हुन्छ बुवा खासमा?
हजुर,
यो कति दिन लाग्छ यसलाई बनाउनलाई?
हामीले दिनमा आजभोलिको दिनमा चाहिँ 3टा हँसी सकिन्छ,
एक दिनमा 3वटा हँसिया सिधाउनुहुन्छ बनाएर?
सिद्धिन्छ सिद्धिन्छ सिद्धिन्छ।
कस्तो हो, पुरै फलामै पिटेर बनाउँदा सिद्धाउनुहुन्छ कि कस्तो बुवा?
फलामै पिटेर अब यति लाभा लाभा फलाम, अब यति बाक्ला बाक्ला फलाम छ नि, अब यस्ता फलाम चाहिँ अब पिटेर बनाउने हो।
यस्तो फलाम पिटेर चाहिँ तपाईँले यस्तो हँसिया बनाउनुहुन्छ है? कसरी छ बुवा, एउटा हँसियाको कति रुपियाँमा बिक्री हुन्छ?
खोइ अब त्यही अब 500-600 रुपियाँ पर्छ।
तपाईँले उत्पादन गरेको यो हँसिया बजार के अरे पालिकाले बजारीकरण गरिदिए कस्तो हुन्थ्यो बुवा?
अति राम्रो, अति राम्रो हुन्छ। हामीलाई बजारीकरण गर्न त झन् अति हुन्छ, किनभने हामीले पालिकामा दर्ता गरेका छौँ। पालिकामा चाहिँ अब उत्तीर्ण पर्छ चाहिँ अब एक वर्षको 1000 शुल्क तिर्न
अनि के छ पालिकाले तपाईँहरूलाई केही अनुदानहरू केही दिइरहेछ?
अहिले दिएको छैन। हामीले चाहिँ त्यो दर्ता आरन दर्ता गरेदेखि चाहिँ केही पनि पाएको छैनौँ।
पालिकाले अहिलेसम्म तपाईँले के हेरिरह, यो आधुनिक उपकरणहरू केही दिइरह बुवा?
पहिला पहिला त चाहिँ अब आर्मीहरूलाई चाहिँ अब पङ्खा पनि दिएका हुन्, अब घन छन्, अब घन पनि दिएका छन्, रेती पनि दिएका हुन्।
हजुर हजुर।
अब पछि चाहिँ यो गाउँपालिका भएदेखि चाहिँ अब
यो पङ्खा चाहिँ तपाईँलाई पालिकाले दिया हो कि व्यक्तिगत किन्नुभयो?
यो त व्यक्तिगत हो।
यो तपाईँलाई चाहिँ अहिलेसम्म केही दिएको छैन है बुवा?
खै अहिलेसम्म त हामीले त्यही घरेलुमा चाहिँ दर्ता गरेर घरेलुले दिएको हो, ग्यारेन्टर दिएको छ,
हजुर हजुर
वेल्डिङ मेसिन दिएको छ,
हजुर हजुर।
अब दिन त दिएको छ। अब हाम्रो चाहिँ अब
यो बुवा पहिला समयमा यो फलाम कसरी जोख्नुहुन्थ्यो, केही अनुभव छ कि बुवासँग?
यो छ पहिला पहिला अब फलाम त यस्तो तराजु हो, अब यस्तो तराजुले जोख्थ्यौँ।
सानो गरौँ न। हजुर हजुर
ए अब यसो गरेर चाहिँ अब जोख्थ्यौँ यही तराजुले। अब यो एक धार्ने यसमा चाहिँ अब रेखा छन्, अब त्यो रेखाबाट चाहिँ अब हामीले
हजुर हजुर। यो
अब यस्तो गरेर चाहिँ
तपाईँहरूको पालाको यो तराजु है बुवा, फलाम जोख्नको लागि प्रयोग गरिने?
हजुर अब है अब यसलाई हामीले
कसरी थाहा हुन्छ बुवा, यो कति किलो भयो भने कसरी थाहा हुन्छ यो?
अब यो ठ्याक्कै चाहिँ अब 2 किलो 200 ग्राम छ।
यो 2 किलो 200 ग्राम छ है?
हजुर, अब
ए अनि बुवा तपाईँ खासमा यो पालिकाले स्थानीय सरकार आइसकेपछि धेरै परिवर्तन भइरहेको छ, त्यो आरन पेसालाई चाहिँ पालिकाले कस्तो गरिदिए तपाईँको विचारमा उचित हुन्थ्यो होला?
हामीलाई त सबभन्दा पालिकाले हाम्रो हाट बजार हामीले बनाएका भाँडा पालिकाले चाहिँ अब जिम्मा लिने, बजारीकरण गरिदिने।
हजुर हजुर बजारीकरण चाहिँ
हामीले बनाएको भाँडो यहाँ नरहोस्, हामीले दुःख गरेर बनाउँछौँ र चाहिँ अब त्यो अब फेरि बोकेर चाहिँ अब 2 दिन 3 दिन चाहिँ अब बोकेर बेच्न हिँड्नु पर्यो।
बजारीकरण कस्तो छ बुवा? अहिले कहाँ लानु भएको तपाईँले उत्पादन गरेका यी वस्तुहरू?
यही गाउँमा जो लग्छौँ अब हामी अब गाउँमै दिन्छौँ, गाउँघरमै दिन्छौँ, बजारीकरण छैन।
ए गाउँघरमै दिनुभएको है? के भन्न चाहनुहुन्छ बुवा खासमा स्थानीय सरकारलाई तपाईँले?
स्थानीय सरकारले त अब साँच्चै भन्नै पर्ने हो भने हामीलाई बनाएको भाँडो बजारीकरण गरिदिएर चाहिँ बजारमा लगेर चाहिँ छोड्न पा र चाहिँ अब हामीलाई चाहिँ अब जीविकोपार्जन बल्ल राम्रो हुन्थ्यो,
जीविकोपार्जन गर्न सहज हुन्थ्यो बुवा?
सहज हुन्थ्यो।
दिनको 3वटा 4वटा हँसिया बनाउँछु भन्नुभयो, बजारीकरण शून्य छ, जीविकोपार्जन त्यही भएर पछिल्लो समयका युवाहरू यो आरन पेसाबाट छोड्दै वैदेशिक यात्रामा पनि लाग्नु भएको छ।
हजुर हो, एकदमै हो।
तर यो हामी भनेको तपाईँ भनेको अब लास्ट जेनेरेसन, अब तपाईँको पछि तपाईँका छोराहरूले चाहिँ यो पेसा अँगाल्नु हुँदैन होला।
हेर्नुहोस् नै बजारीकरण हुने र चाहिँ बजारमा लगेर अब हाम्रो चाहिँ अब पालिकाले चाहिँ बजारमा लगेर बनिदिने, अनि चाहिँ अब एकै ठाउँमा लगेर हामीले छोड्ने, अनि त्यहाँ चाहिँ अब खरिद्ने, यो बजारबाट अन्तै पार्सल गर्ने हुन्थ्यो भने त अब विदेश पनि जानु पर्ने
यो आरन पेसामा त्यो फलाम तताएर पिट्नुपर्छ बुवा, खासमा सुरक्षाका साधनहरू कसरी अपनाउनुहुन्छ? कसरी सुरक्षाका साधनहरू केही छन् बुवा? हातहरूमा लाउने पन्जाहरू, अब त्यो तातो फलाम उछिटिएर कारणवश केही भयो भने के हुन्छ बुवा?
छैन, हामीले केही
त्यो त ज्यान जोखिममा पर्दैन र बुवा?
जोखिममा त पर्दैन, तर चाहिँ अब कहिलेकाहीँ पाप्रा उप्का आउन सक्छ, फलाम पनि फड्का आउन सक्छ जान, तर
हजुर हजुर। चस्मा, हातमा पन्जाहरू, खुट्टामा बुटहरू, त यो सुरक्षाका साधनहरू त प्रयोग गर्नुपर्ने होइन बुवा?
छैन। त्यो बुट लाएर त कामै छैन, झन् भित्र पस्छ, कामै छैन, बुट लाएर हुन्न।
हजुर।
तर चाहिँ अब माथि माथिको बुट हुन्छ भने त राम्रो हो, न त अहिलेसम्म हामीले चाहिँ प्रयोग चाहिँ गरेका छैनौँ।
पालिकाले कस्तो गर्दाखेरि उचित हुन्थ्यो? तपाईँ जस्तै आरन पेसामा लाग्नुभएका नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले त नेपाली दाजुभाइलाई त के भन्छु भने यो पेसा भनेको राम्रो पेसा हो। किनभने के अब किसानमा चाहिँ अब यो एक नम्बरमा चाहिँ अब हामीले काट्ने, खन्ने, जोत्ने सारा चिज चाहिँ अब हामीलाई चाहिँ यिनी चाहिँ औजारहरूको चाहिँ आवश्यकै छ र आवश्यक छ। तर चाहिँ विदेशमा गए पनि चाहिँ अब उहाँ गएर पनि अब उनीहरूले चाहिँ अब खली खाएर बिचरा चाहिँ दुःखै पारेर कमाछन्। यहाँ हामीले चाहिँ अब 3टा हँसी 4वटा हँसी चाहिँ दिनमा बनायौँ, एउटा खुकुरी बनाइयो, एउटा भन्सारो बनाइयो, दुईवटा चाहिँ कोदाला बनाइयो भने त अब त्यो दिनको अब दिनदिनै चाहिँ अब हामीले कमाउने नै हो।
हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ अब हामीलाई चाहिँ बजारीकरण गरिदिएर हामीलाई सबभन्दा चाहिँ उचित यो सरकारले त अब हामीलाई बनाउन दिने, हामीले बनाउने, लगेर चाहिँ बजारमा लगेर चाहिँ बिक्री गर्ने, त्यो बजार पसल हुने हो भने हामीलाई सहज हुन्छ, त्यही हो।
ए तपाईँहरूले उत्पादन गरेको यो हँसियाहरू, यो वस्तुहरू, खुकुरीहरू, बन्जारहरू बजारीकरण गरिदिएपछि आरन पेसा सबलाउँथ्यो होला है?
हजुर हजुर, यति राम्रो सबलाउँछ, यति राम्रो सबलाउँछ।
हस् हस् नमस्ते।
हवस्, नमस्कार।